प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाव अभियान थालेका छन्। राजधानीमा शनिबार एक कार्यक्रम गरी उनीहरूले नीति र नेतृत्व पुनर्गठन प्रस्ताव अगाडि बढाएका छन्। निर्वाचनपछिको अवस्थालाई मूल्याङ्कन गर्दा अब पुनर्गठन विकल्प हो भन्नेमा हामी छौँ, युवा नेत्री नबिना लामाले भन्नुभयो। अरू युवाहरू पनि यही तरिकाले एमाले बन्दैन भन्नेमा सहमत हुनुहुन्छ। पार्टी पुनर्गठनको दबाव दिने उद्देश्यले सुरु भएको यो अभियानमा युवा नेताहरू झपट रावल, समीक बडाल, नरेश रोकाय, रमेश पौडेल, गजेन्द्र थपलिया, रोशन बस्नेत लगायतका रहनु भएको छ। विगतका विभिन्न जनसङ्गठनहरूको नेतृत्व तहमा रहेका यी नेताहरूले पार्टी पुनर्गठनको अभियानलाई निरन्तरता दिने निष्कर्ष निकालेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।